सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबैहै पहिला मुख्य मुख्य रैबार। प्री मनसुन सुरु भयासितै चट्याङ रे माइस मध्यक्रम बड्ड लाग्यो। चैत 27 गतेवाला 8 जनागी मरु, बैतडीमी असिना पानी रे बालीनालीमी क्षति। शैक्षिक सत्र 2082 का लागि सबै जिल्ला किताब पुग्या। शैक्षिक सत्र सुरु हुनु अगाडि किताब सबै स्कुल पुगाउन केन्द्रको अनुरोध। बाजुराका कर्णाली पारीका गाउँ धमाधम रोड पुत लागे। दुर्गम गाउँ बस्तीमै रोड पुत लागेपछि स्थानीयकी सामान ढुवानी अद्दरे आउन जान सजि। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमी हैदराबाद र लखनऊको जित। प्रतियोगितामी आज लगी दुई खेल हुन लागेका। अब पुराइ रैबार। प्री मनसुन सक्रिय भयासितै चट्याङ रे माइसकी मरु हुने क्रम बड्ड लागेको छ। चैत 27 गतेवाला देशका बहुत ठाउँ मेघसितै आएका चट्याङ रे 8 जनाकी मरु भइसकेकी छ। पछिल्ला 3 दिनभित्र 28 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणका प्रवक्ता रामबहादुर केसीका अनुसार यही वर्ष वैशाखबाट चैत 28 गतेसम्म 78 जनाकी मरु चट्याङ रे भएकी छ। यही एक बरिखा चट्याङबाट घाइते हुनेको सङ्ख्या 309 पुगेको छ। चट्याङ रे अहिलेसम्म 556 परिवार प्रभावित भएका छन्। जैबाटी लगभग 1 करोड 43 लाख रुपियाँ बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। मौसमविद प्रतिभा मानन्धरले मेघ आउने वातावरण बन्नेपछि बाहिर कम निगल्ल, यात्रा लगी कम अद्द, खेतबारीमी काम अद्दे बेला रे सावधानी अपनाउन अनुरोध गरिरहेछन्। प्री मनसुनको समयमी नेपाल, भारत, बङ्गलादेश रे भुटान सितैका दक्षिण एसियाली देशमी बढी चट्याङ पड्यारेको छ। गया केही दिनमी भारतमी लगी चट्याङ लागिभर 60 जनाकी मरु भएकी छ। बैतडीमी असिन्ना पानी रे बारीनालीमी क्षति हरेको छ। छन्जरबारका दिन पडेका असिन्नारे काटीबर भित्रने बेलाका गाउँबाली सितैका साग तरकारीका बिन्ना रे फलफुलमी क्षति हरेको छ। रौत तयार पालेका तरकारीका बिन्नाका नामो निशान नैरने अरिबर नष्ट अर्यापछि ताँगा किसान चिन्तामी पडेका छन्। छन्जरबारका दिन 3 बजेतिर आएका असिना पानी रे पाटन नगरपालिका वडा नम्बर 8 रे 9 मी अन्नबाली रे तरकारी खेतीमी बहुत क्षति अर्याको किसान जयन्ती बीजरे बताइरहेछन्। तसैरिबर सुर्नया गाउँपालिकाका वडा नम्बर 6 का मुसे रौटेला जसा गाउँमी आएका असिन्नारे ताँगा किसानका पाउत लागेका गाउँबाली सखा परेपछि बरिखाका समयमा अब क्या खाने भनिबर चिन्तामी परेका किसान उद्धव बहादुर चन्दरे दुखेसो अरिरहेछन्। असिन्नारे बैतडीका झिक्कजसा गाउँ बस्तीका किसानका गाउँबाली सागपातका बिन्नारे फलफुलमी क्षति अर्यापछि अहिले ताँगा किसान चिन्तामी परेका ज्याफुगा लोकबहादुर ऐरीले बताइरहेछन्। छन्जरबारका असिन्ना पानी रे बैतडीका बहुत ठाउँमै ठुलै क्षति अर्याको कृषि ज्ञान केन्द्रले लगी जनाएको छ। तरकारी रे हिउनाले बालीखी अहिले असिना पानीले क्षति अर्यापछि ताँगा किसान तनावमा परेका छन्। पौत लागेका बाली असिना पानीले सबै नष्ट अर्यापछि क्या खाइबर बस्त्या भन्ने चिन्ता हुन लागेको किसान बिरमा भण्डारीले गुनासो गरिरहेछन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले शैक्षिक सत्र 2082 का लागि सबै जिल्लामी किताब पुगाइसकेको छ। दुर्गम रे हिमालीसितै सबै जिल्लामी किताब पुगाइसकिएको हो। मुगु जिल्लाका 2 स्थानीय तह छाडिबर अरू सबै स्थानीय तहका बिक्री केन्द्रसम्म किताब पुगिसकेका केन्द्रले जनाएको छ। केन्द्रले सबै 1,70,50,900 थान किताब छापेको थियो। चैत 29 गतेसम्म भौत 9 प्रादेशिक केन्द्रबाट 75,94,075 थान किताब बेचिएका रे आवश्यकता अनुसार किताब मौजदात रहेका केन्द्रले जनाएको छ।
कोही लगी बिक्री केन्द्रमी किताब नैपुगेका भएपछि वितरण केन्द्र रे सम्बन्धित स्थानीय तहका शिक्षा शाखा सम्बन्धित जिल्लाका शिक्षा विकास रे समन्वय इकाइमी सम्पर्क अद्द लगी अनुरोध अरियाको छ। देशभरि रहेका सूचीकृत विक्रेता रे नयाँ शैक्षिक सत्र सुरु हुनु अगाडि छटाई छटाई किताब उठाइबर सबै स्कुलमी पुत्या वातावरण बनाउन लागि केन्द्रले सबैखी अनुरोध गरेको छ। देशभरि रहेका सूचीकृत विक्रेताले नयाँ शैक्षिक सत्र सुरु हुनु अगाडि छटाई किताब उठाइबर सबै स्कुलमी पुत्या वातावरण बनाउन लागि केन्द्रले अनुरोध गरेको हो। अमिसित औरू लगी रविबार छनाइ छन्, अहिले भने कैफेर विश्राम अद्दाउ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्दा फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रविबारमी दोसर्या स्वागत छ। बाजुराका पूर्वी उत्तर ठाउँमी पड्या कर्णाली पारीका स्वामी कार्तिक खापर गाउँपालिकाका दुर्गम गाउँ बस्तीमी धमाधम रोड पुत लागेकी छ। गाउँपालिकाले ताँगा स्थानीयखी दिन दैनिक उपभोग्य सामानको ढुवानी अद्द रे औजाउमी सजी हुने अरिबर सधैँका वर्षमी रोड खन्ने कामखी निरन्तरता दिने अरियापछि अझेल कर्णाली पारीका दुर्गम गाउँ बस्तीमी रोडका पहुँच पुत लागेको छ। ताँगा झिक्क जसा गाउँ बस्तीमी रोड पुगेपछि अहिले स्थानीयखी दैनिक उपभोग्य सामानको ढुवानी अद्द रे आउन जान बहुत सजी भएको स्वामी कार्तिक खापर गाउँपालिका 2 का स्थानीय नरेल लोहारले बताइरहेछन्। स्वामी कार्तिक खापर गाउँपालिकाका 5 वडामी रोड पुगेकी छ भने अब औरू स्थानीय तहमी कर्णाली पारीका औरू स्थानीय तहमी रोड पुत बाँकी रहेकी छ। पूर्व पश्चिम राजमार्गका नारायणगढ बुटोल रोडमी यातायात चल्न सुरु भएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्वका विनय त्रिवेणी नगर गाउँपालिका 1 दुम्कीबासमी रहेका विनय खोलामी आएका बाढी रे डाइभर्सन बगाएपछि बेली बिहानबाटी सबै रोड अवरुद्ध भएकोमी रोड रात 9 बजेबाटी खुल्यागी हो। विनय खोलामी डाइभर्सन बगाएर एकतर्फी बाटो सुरु अरियाको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले बताइरहेछन्। गया पुस 26 गते भारतीय ठुलै ट्रक पास हुने क्रममी विनय खोलाको पुल भाँच्यापछि बनाइयाको डाइभर्सन खोलाले बगाएपछि बेली दिनभरि रोड अवरुद्ध भएकै बाढीले डाइभर्सनै बगाएपछि बहुत यात्रु रे गाडी बीच बाटामी अलपत्तर परेका छ। डाइभर्सन नै भएर नारायणगढ बुटोल भइबर चल्ने गाडी सबै अवरुद्ध भएका छ भने अत्यावश्यक साधनखी होङ्से सिमेन्ट उद्योगका बाटो भइबर आवत जावत अराइएको थियो। दाउन्नेमी कालोपत्ते रोड खनिबर विस्तार हुन लागेको अवस्थामी बिफेबारका बिहान पडेका मेघरे रोड हिलाम्य भएपछि तै ठाउँको आवागमन अस्तव्यस्त बन्नेको छ। यही ठाउँ गएका बुधबारबाट आजसम्मका लागि बिहान 11 बजेबाट दिनका 3 बजेसम्म लागि आवागमन बन्द अरिबर काम अद्द सुरु गरिएको थियो। तसरी भोलबाट भने वैशाख 15 गतेसम्म रातका 11 बजेबाट बिहानका 5 बजेसम्म आवागमन रोकिबर विस्तारको तयारी लगी अरियाको जनाइएको छ। कर्णाली नदीले बगाइबर ल्याएका काठ दौरा कुइबर खेर जान लागेका छन्। नदीले बगाइबर ल्याएका काठ दौरा स्थानीयले ल्याउन नपाउने भएपछि वर्ष वर्ष करोडौँ रुपियाँ बराबरका काठ दौरा कुइबर जान्या रे केही काठ दौरा कर्णालीमी बौत्यारेका छन्। कर्णालीले तैगा सहायक नदी तटीय ठाउँ घना जङ्गल रहेकी छ। ता खयर, सिसौ, साल, हल्दु, असना जस्ता मूल्यवान प्रजातिका रुख बिरिख पाइने आएका छन्। नदी कटानरे ल्याएका रुख बरिखा बगीबर भारत लगी पुत्या रे स्थानीय रे तिनको सदुपयोग अद्दबाटी भने वञ्चित हुनु परेको छ। वन ऐन 2076 रे सुदूरपश्चिम प्रदेश वन ऐन रे नदीरे बगाएका ल्याएका काठ कसैको हक प्रमाण नै पुगेपछि सरकारी निकाय रे लिलाम बिक्री अध्याय व्यवस्था रहेको छ। सरकारी निकाय रे सङ्कलन रे लिलाम बिक्री लगी नयाँ अध्याय रे स्थानीय लगी प्रयोग अद्द नैदिने कानुन रे तनु रुख खड जान लागेका ताँका स्थानीय रे गुनासो गरेका छन्। रविबार अरू लगी छनाइ छन्। अहिले एकै फेर अझ विश्राम अद्दाउ। तमेल हेरन्ला छौ एनटिभी कोहलपुर। अब अरू रविबार। व्यावसायिक बाख्रा पालनका लागि डोटीका सिलगढीमी किसानखी व्यावसायिक बाख्रा पालनको तालिम दिइएको छ। तालिममी व्यावसायिक बाख्रा पालनबाट कसरी लाभ लिने, बजारको रोग नियन्त्रण र प्रजनन व्यवस्थापन हेरचाह, खोड व्यवस्थापन जस्ता विषयमी प्रशिक्षण दिइएको भेटनरी अस्पताल रे पशु सेवा विज्ञ केन्द्र कार्यालयका प्रमुख चन्द्रकान्त पन्तले बताइरहेछन्। बाख्रा पालक किसानमी बाख्रा पाल्यासको व्यावसायिक ज्ञान नै भएर उचित प्रतिफल पाउन रे व्यावसायिक रूपमी बाख्रा पालनमी सहयोग पुत्या प्रमुख पन्तले बताइरहेछन्। तालिम पाएसितै अफुखी आधुनिक तरिकाले व्यावसायिक बाख्रा पालन अद्द सहयोग पुत्या तालिममी सहभागी भएका किसान मौरे बताइरहेछन्। कार्यक्रमको आर्थिक कार्यालय रे आर्थिक वर्ष 81-82 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार जिल्लाका 29 किसानकी तालिम दिएको जनाएको छ। अब मौसमको रविबार आज लगी देशका केही ठाउँमा छिटपुट मेघ आउने सम्भावना रहेको जल र मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। ठुलै मेघ आउने लगी सम्भावना नै भएको मौसमविदले बताइरहेछन्। महाशाखाका अनुसार अहिले पूर्वी नेपालका केही ठाउँमा भने मेघ आएको छ। खास गरिबर झापा, इलाम जस्ता ठाउँमा नमाई मेघ आएको महाशाखाले जनाएको छ। आज कोशी, मधेस रे देशका पहाडी ठाउँका केही ठाउँमा मेघगर्जन चट्याङसित नमाई मेघ रे हिउँको सम्भावना रहेको महाशाखाले जनाएको हो। अब यो खेलकुदको रविबार इन्डियन प्रिमियर लिग IPL क्रिकेटमी बेली रात भएका खेलमी सनराइजर्स हैदराबाद र पन्जाब किङ्सकी 8 विकेटले हराएको छ। पन्जाबले दिएको 246 रनको लक्ष्य हैदराबादले 18 ओभर 3 बलमी 2 विकेट गुमाइबर जित निकालेको हो। हैदराबादका लागि सबैभन्दा झिक्क अभिषेक शर्माले 141 रनको शतकीय पारी खेलेका छे। तसरी बेर ट्राभिस हेडले 66 रन बनाएका छे। पन्जाबका अर्शदीप सिंह रे युजवेन्द्र चहलले 1-1 विकेट लिएका छे। तयघाडी हैदराबादमी टस जितेर ब्याटिङ अरेका पन्जाबले 6 विकेट गुमाइबर 245 रन बनाएको थियो। पन्जाबका सुरेश अयरले 82, प्रभसिमरन सिंहले 42, प्रियांश आर्यले 36 रे मार्कस स्टोइनिसले not out 34 run बनाएका थिए। हैदराबादका हर्षल पटेलले 4 रे सान मालिङ्गाले 2 विकेट लिएका छे। यही जितसित हैदराबाद 6 खेलमी 4 अङ्क बनाएर तालिकामी 8 नम्बरमी छ। पन्जाब 5 खेलमी 6 अङ्क बनाएर 6 नम्बरमी छ। बेली भएका पहिला खेलमी लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्सके 6 विकेटले हराएको थियो। गुजरातले दिएको 181 रनको लक्ष्य पाया लखनऊले 19 ओभर 3 बलमी 4 विकेट गुमाएर लक्ष्य भेटाएको थियो। तयघाडी लखनऊमी टस हारिबर ब्याटिङ गरेका गुजरातले 6 विकेट गुमाएर 180 रन बनाएको थियो। गुजरात 6 खेलमी 8 अङ्क बनाएर तालिकामी दोस्रा नम्बरमा रहेको छ भने बराबर खेलमी 8 अङ्क बनाएर लखनऊ तेस्रा नम्बरमा छ। आइपिएलमी आज 2 खेल हुन लागेका छन्। पहिला खेलमी राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु अहिले 3:45 बजे खेल्दा छन् भने आज हुने दोस्रा खेलमी दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स खेल्ने तालिका रहेको छ। रविबारका छान्ने बार अझ मुख्य मुख्य रविबार। प्री मनसुन सुरु भएसितै चट्याङ रे माइस मध्यक्रम बढ्न लाग्यो। चैत 27 गते वडा 8 जनाकी मरु बैतडीमा असिना पानी रे बारी नालीमी क्षति। शैक्षिक सत्र 2082 का लागि सबै जिल्ला किताब पुग्या। शैक्षिक सत्र सुरु हुनु अगाडि किताब सबै स्कुल पुगाउन केन्द्रको अनुरोध। बाजुराका कर्णाली पारीका गाउँ धमाधम रोड पुत लागे। दुर्गम गाउँ बस्तीमै रोड पुत लागेपछि स्थानीयकी सामान ढुवानी अद्दरे आउन जान लगे सजी।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा हैदराबाद र लखनऊको जित। प्रतियोगितामा आज लगी दुई खेल हुन लागेका। लौपै ऐल डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV।